Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Chitwan प्रहरीले पत्रकार शालिग्राम आत्महत्या प्रकरणका आरोपी रवि लामिछानेका समर्थक विरुद्ध अभद्र दुर्व्यवहार अन्तर्गत मुद्दा चलाएको छ। रविको रिहाईका लागि मागको प्रदर्शनमा खराब आचरण र व्यवहार देखाएको भन्दै चितवन प्रहरीले अहिलेसम्म 22 जना विरुद्ध मुद्दा चलाएको हो। रविका 4 जना समर्थक जनही 500 धरौटीमा रिहा भएका छन्। जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता डीएसपी एकनारायण कोइरालाले साउन 32 गते गिरफ्तार भई मुद्दा चलाइएका 4 जना जिल्ला प्रशासन कार्यालय चितवनबाट 500 रुपैयाँ धरौटीमा छुटेको जानकारी दिए। रिहा हुनेमा भरतपुरकी 35 वर्षीय कोपिला न्युरे, भरतपुर 10 का 40 वर्षीय गीता भुजेल, भरतपुर 8 का 34 वर्षीय गोविन्द बास्तोला र भरतपुर 7 का 18 वर्षीय प्रवीण गैरे रहेका छन्। त्यस्तै प्रहरीले भदौ 2 गतेको प्रदर्शनबाट रवि समर्थक 10 जनालाई गिरफ्तार गरेको छ। गिरफ्तार भएकालाई अभद्र व्यवहार अन्तर्गत मुद्दा चलाएको छ। गिरफ्तार हुनेमा गोर्खा भीमसेन गापा 2 बस्ने वर्ष 29 की संगीता पोखरेल, रत्ननगर 13 की वर्ष 38 की मीरा लामिछाने, भरतपुर 12 की वर्ष 38 की तारा बराल, भरतपुर 8 की वर्ष 29 की मीरा सुवेदी, भरतपुर 7 की वर्ष 20 की समीक्षा ढकाल, सोही गाउँकी वर्ष 38 की शर्मिला ढकाल, भरतपुर 13 का वर्ष 22 को सुरज श्रेष्ठ, भरतपुर 11 को वर्ष 32 को अर्जुन पन्त, भरतपुर 4 को वर्ष 40 को मोहन खतिवडा र भरतपुर 10 को वर्ष 40 को अजय गहतरात रहेको प्रहरी प्रवक्ता डीएसपी एकनारायण कोइरालाले बताए। उनीहरू विरुद्ध म्याद थप भई अनुसन्धान भइरहेको छ। त्यस्तै साउन 3 गतेको प्रदर्शनमा थप 8 जना गिरफ्तार भएका छन्। गिरफ्तार हुनेमा रामचन्द्र पाण्डे, अरुण बानिया, बिम्बा कोइराला, लीला सापकोटा, अर्जुन जोशी, प्रकाश जैसी, पार्वत अधिकारी र लक्ष्मी तिमिल्सिना विरुद्ध बुधबार 7 दिनको म्याद थप भएको छ। आरोपीका आफन्त सहकर्मीसँग सोधपुछको काम भइरहेको प्रहरीले जनाएको छ। रवि समर्थकको प्रदर्शनमा 7 जना प्रहरी घाइते भएको डीएसपी कोइरालाले बताए। प्रहरी जवानहरू चन्द्रभूषण मिश्र, सुभाष राणा, दुर्गा बोहरा, कामेश्वर यादव, प्रहरी हलदार टेम प्रसाद तिमिल्सिना तथा असई राजेश कुमार मिश्र र सुशीला मिश्र घाइते भएका हुन्। घाइते मध्ये प्रहरी जवान सुभाष राणाको हात भाँचिएको छ। सिधा कुरा जनतासँग कार्यक्रमका सञ्चालक रवि लामिछानेले साउन 30 गतेदेखि चितवन प्रहरीको हिरासतमा छन्। हिरासतभित्र रविले के गरिरहेका छन् भन्ने धेरैको चासोको विषय हुन सक्छ। रवि आराम गर्नुका साथै पढ्ने र लेख्ने गर्छन्। भेटघाट बाहेकका समयमा रवि हिरासतमै रहेका अन्य थुनुवासँग समय बिताइरहेका छन्। बयान लिन थालेपछि छुट्टा छुट्टै बसेका रवि र युवराज बयान सकिएपछि पुनः एउटै कोठामा बस्न थालेका छन्। पत्रकार शालिग्राम पुडासैनी प्रकरणमा अनुसन्धानका लागि प्रहरी हिरासतमा रहेका चर्चित टेलिभिजन पत्रकार रवि लामिछानेले आफूलाई प्रहरीबाटै खतरा रहेको बताएका छन्। पत्नी निकिता मार्फत सामाजिक सञ्जाल फेसबुकमा पोस्ट गर्दै रविले लेखेका छन्, पाँचौं दिनसम्म मैले प्रहरीसँग आफूलाई सुरक्षित महसुस गरेको थिएँ, तर आजबाट भने म प्रहरीसँग असुरक्षित महसुस गरेको छु। निकिता पौडेलले रविका तर्फबाट सामाजिक सञ्जालमा गरेको पोस्टमा उनीसँगै युवराज कणेल र अस्मिता कार्की रुकुको बयानबाट घटनामा आफूहरूको कतै संलग्नता नदेखेको स्पष्ट हुँदाहुँदै प्रहरीले फसाउनका लागि पुनः म्याद थपेको जिकिर गरेका छन्। हिरासतबाटै रविले अनुसन्धानमा संलग्न प्रहरी अधिकारीप्रति केही प्रश्न पनि उठाएका छन्। एसपी दानबहादुर मल्लजीले शालिगजीको भिडियो प्रहरीसँग मात्रै सुरक्षित छ भनेर दावी गरिरहेका बेला उक्त भिडियो कोबाट कसरी लिक गरियो भन्ने विषयमा अनुसन्धान अगाडि बढाउनु पर्ने थियो कि थिएन र अर्को कुरा, यदि त्यो भिडियो परिवारका सदस्यबाट बाहिरिएको हो भने परिवारलाई पनि उक्त भिडियो बाहिरिएको विषयमा सोधपुछ गर्नुपर्छ कि पर्दैन उनले सोधेका छन्। आफूलाई 5 वर्ष जेलमा सडाउने षड्यन्त्र भएको दावी गर्दै रविले हिरासतबाट बाहिर निस्किन पाए 5 मिनेटमै यो घटनामा आफ्नो संलग्नता नभएको प्रमाणित गरिदिन सक्ने दावी पनि गरेका छन्। रवि पत्नी निकिताले सो भिडियो बाहिरिएको सम्बन्धमा चितवनको एसपी मल्लसहित 3 जना विरुद्ध बुधबार काठमाडौँ प्रहरीमा जाहेरी दिन खोज्दा प्रहरीले जाहेरी लिन मानेको थिएन। गत साउन 31 गते चितवनमा मृत भेटिएका पत्रकार पुडासैनीले मृत्युअघि पूर्व सहकर्मी रवि लामिछानेसहित 3 जनालाई पोलेको भिडियो सार्वजनिक भएपछि उनीहरू प्रहरी हिरासतमा छन्। मंगलबार दोस्रो पटक थप म्याद 5 दिनका लागि म्याद थप गरिएको अनुसन्धान अघि बढिरहेको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.